Welcome to Kanchua Sandai.
Cheers.
Cheers. So after a week, a week, a week, that all means like one month. We are here again. अनि मसँग आज छ मेरो स्पेसल मेरो भाइ, मेरो ब्रदर, ब्रदरहुड।
Always together.
होइन, अब उसले अलिकति उसको छोटो मिठो यसो इन्ट्रोडक्सन he will give, अनि त्यसपछि त्यहाँबाट will start.
आज चाहिँ धेरै समयपछि दाइ र मेरो चाहिँ लगभग धेरै समय भनौँ न, 5-6 महिनाको ग्यापिङमा अब भेटघाट भयो। दाइले च्यानल खोल्नु भएको थियो, थाहा थियो मलाई, तर के दाइसँग टाइम स्पेन्ड गर्नलाई एकदमै समयको यस्तै अभाव भनौँ न, यताउताले आज बल्ल बल्ल समय मिलेर छोटो छोटो समयको लागि भए पनि दाइसँग यसो भेटघाट भयो।
सुरु हामी ससेजबाट गरौँ, नर्मल सिधा टेस्ट गरौँ न भाइ। ल।
हल्का स्विट आए जस्तो हुन्छ स्पाइसीमा होइन, त्यो झुक्काउनु खोजिरहेको छ कि यसले, तर स्पाइसी छुट्टै दिइरहेको छ यसले।
म केही भन्दिनँ।
ए झुक्काउँछ यसले, यो स्पाइसीले झुक्काउने स्पाइसी हो यो। फर्स्टमा चाहिँ गुलियो भएर मुख मिठो बनाएछ, लास्टमा चाहिँ अर्कै स्पाइसी दिन्छ क्या यसले, स्पाइसी दिएर नाकबाट धुवै निकालिदिन्छ।
पहिला चाहिँ गुलियो गुलियो हुन्छ होइन?
गुलियो गुलियो छ।
बिस्तारै पोल्दै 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 आ गर्ने बेलामा हुर्र आगो निकाल्छ अनि।
आगै आएर चाहिँ नाकबाट होइन, मुखबाट।
अनि भाइ साँच्ची दुबई आएको कति भयो?
धेरै भएको छैन, 2 वर्ष।
अनि कस्तो के भयो त? आउनु साथै के काममा लागिहाल्यो हो कि केही समयपछि लाग्यो हो कि के भएको?
आउन बित्तिकै अब आफू चाहिँ
हामी खाँदै कुरा गरौँ त, नुडल्स खाइदिउँ।
नुडल्सले त होइन, फर्स्टमै झड्काने यार यो पिरोले त।
ए हो।
होइन, सोडा सोडा मात्रै है यो, केही पनि होइन।
अब यो पनि पिरो छ फेरि, रामेन हो। ल एकचोटि चेस हानिदिउँ ल, मैले खान लागिसकेको थिएँ, यतिमै चेस हानिदिउँ, थोरै थोरै खाउँ। एकैचोटि खाँदाखेरि फेरि।
तर दामी भएको छ यार। मैले भनेको थिएँ नि, त्यो पकाउने पकाउने बित्तिकै ताजा पकाउँदा पकाउँदाको त्यो चिज र
अब पिरो हुन्छ। अब पिरो हुन्छ भाइ, अब पिरो भयो मलाई, मेरो ओठमा छोइदियो कि। ल भाइ, एउटा तँलाई सिकाउँछु, एउटा पातली त। घाँस, घाँस, घाँस के?
हान्ने होइन?
होइन, घाँस लिन, यस्तो दामी हुन्छ। यसमा हाल त, घाँसमा, घाँसमा सट्ट यो चट्ट रोल गरेर। फेरि घाँस ठुलो छ, एकैछिनमा सकेला भन्ने टेन्सन के।
अनि लेमन पनि थोरै।
यसमा? यो ल ठिक छ।
थोरै, धेरै होइन।
लेमन, ससेज, अन्डा।
अलरेडी।
अनि चेस गर्नु पर्छ नि भाइ। चेस है।
ठुलो हालेर
अर्को हातसँग त। अनि यहाँ टन्न खाँदा उसमै। हुन्छ खानु। अब यो छ नि सस, अलिकति यसो मिलाएर खानुपर्छ कि, अनि बल्ल मजा आउँछ।
सस हानिदिइहाल्नु।
अनि आउँदाखेरि कस्तो भयो त? आउनु साथै काम गर्यो?
आउनु साथै काम गरियो, काम गरियो, काममा सस्टेनेबल भइएन, खुसी भइएन भनौँ न। जे एक्सपेक्टेसन थियो त्यो एक्सपेक्टेसनलाई मिट भएन, आफ्नो जे एक्सपिरियन्स थियो।
मिट भएन। यो मैले
त्यस्तै हो, अप्स एन्ड डाउन भइरहेको छ।
अनि?
त्यस्तै त्यस्तै कारणले गर्दाखेरि अब धेरै त बस्ने त मन थिएन, हेर्दा हेर्दै 2 वर्ष बितेकै थाहै भएन क्या अब।
विदेशको मेन कुरा नै यही हो क्या, हामी यहाँ बसेर महिना दिन दिन गन्दैनौँ क्या, महिना गनिदिन्छौँ क्या। महिना भन्दा नि अझ हप्ता गन्छौँ भन्न।
हप्ता त हाम्रो विक त गएकै थाहा हुँदैन कि।
ल मेरो प्यारो भाइ।
My God, thank you.
ल दामी हुन्छ यो विक। हामी वेट गर्छौँ। विक किन वेट गर्छौँ भने नि, विकमा हाम्रो विकली अफ हुन्छ नि त, त्यो विकली अफलाई वेट गर्छौँ। अनि अर्को चाहिँ मन्थ हुन्छ, त्यो मन्थलाई वेट गर्छौँ। अनि त्यो गर्दा गर्दै नि भाइ महिना गएको थाहा हुँदैन।
इयर गएकै थाहा भएन।
महिना हामीले दिन जसरी गनिदिन्छौँ, अनि वर्ष कटिसकेको हुन्छ, थाहा हुँदैन क्या। हामी सुरु सुरुमा, म सुरु सुरुमा आउने बेलामा मान्छेहरू भेट्थेँ, अब कति महिना कति भयो आएको, 12 वर्ष, 7 वर्ष, 5 वर्ष भन्दाखेरि 20 वर्ष, ए आमामा यत्रो त बसिँदैन, गइन्छ।
10 वर्ष, कहाँ बस्न सकिन्छ यस्तो धेरै।
यस्तो गर्मीमा।
के चिजले एट्र्याक्सन गर्यो नि थाहै छैन क्या यहाँ चिज। के चिजले गर्यो यहाँबाट छिटो जान नि मन लागिरहेछ होइन, निस्केर अहिले नै गइहाल्नु पनि सकिएको छैन,
सकेको छैन, त्यो सोल्युसनै भएन क्या, के हो के हो।
सोल्युसनै छैन। न हाम्रो कन्ट्री सस्टेनेबल नभएर हो कि आफै सस्टेनेबल नभएर हो कि,
त्यो हल्लिरहेको छौँ कि बिचमा, आफ्नै दिमाग नचलेर हो कि है, बिचमा हल्लिरहेको छौँ क्या मस्त।
अब यस्तै हो।
के अरे एउटा ब्रो छ, त्यो ब्रोले भने जस्तो मान्छेहरू यहाँनिर होइन त्यो बिचमा हल्लिरहेको जस्तै नकमाइ, कमाइ पनि छ कमाइ पनि छैन क्या, भन्नाले पैसा आइरहेको छ, राम्रै पैसा आइरहेको छ, 4-5 हजार दिराम आइरहेको छ, तर त्यो त्यही 4-5 हजार दिरामले पुगिरहेको छैन।
भइरहेछ,
अब किनभने रुम रेन्ट यताउता यो खर्च एक्सपेन्सेस ज्यादा छ, अनि घरमा 1000 1500 2000 कति पठायो होला, यो गर्दा पुग्दैन क्या भाइ।
एक्सपेन्सेस ज्यादा छ। हामी नकमाउनु कमाएको होइन, पुग्दैन। रुम रेन्ट हेरौँ अब,
त्यो नपुग्ने भयो क्या, त्यही भएको भएर त्यस्तो भइरहेको छ। मैले यसो विचार गरेर खर्च ज्यादा छ, अनि खर्च मैले चम्चा चाहिँ साइड लगाइदिएँ भाइ होइन, मैले हातै लगाइदिएँ।
हाम्रो चाहिँ इन्कम चाहिँ कम्ती देखाएको हो क्या, खर्च ज्यादा छ नि त। तर यही इन्कम चाहिँ तर आफ्नै लोकल स्टाइल।
Local style.
तर मैले चम्चाले खानु सोचिरहेको छु, तर पिरो छ नि त।
ल खोर्सानी चेन्ज गरिदिनु, यो ठुलो खोर्सानी पिरो छैन जस्तो लाग्यो होला
खोर्सानी हेभी छ यो।
अलिक खा। ओहो
आज पिरोले मार्ने हो क्या?
भाइ पिरो त यार, म सर्भिस है। फेरि कहाँबाट आयो?
पसिना आयो त यार।
कागती
चिकन हान्नु लाउनु ल।
चिकन त डिप नगरी म लाउँछु।
डिप त मजा आउँदैन, तर हेभी स्पाइसी छ।
Chicken chess
Jumbo chicken.
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
हाम्रो चाहिँ यो होममेड।
बवाल ठुलो छ के अरे। मेरो अब अर्को बोल्छ भाइ, खोइ खोइ यहाँ थियो सस, बाहिरको सस यहाँ लाग्यो क्या ओठमा। हौ।
तपाईँहरू सोच्नु होला होइन, खन्चो सान्दैछन् केही छैन ल, यत्रो सबै यो सब्जी चिज बनाएको छ, यो चिज सबैदेखि लिएर यो चिकन यति मिहिनेत गरेर 2-3 आवर्स कुकिङमै स्पेन्ड भयो हाम्रो त।
ओ फक, ल भाइ यार।
मारे यार।
हो अब एनिवेज के भन्दा भन्दै like share and subscribe यो चाहिँ गर्नुपर्छ है, गर्नुपर्छ।
Like, share and subscribe भुलेर पनि नबिर्सिनु है।
माया कसम सब्सक्राइबर चाहियो क्या, माया कसम भाइ। कमेन्ट गरौँ, कसैलाई यो पार्टीमा जोइन हुनु मन छ भने
Always welcome.
Comment गरौँ, कमेन्टबाट हेर्छौँ अनि बोलाउँछौँ। खासै केही पनि हुँदैन, जसो त्यही नर्मल टक हाम्रो होइन त।
Normal talk as a family.
ल चियर्स।
Project.
नुडल्समा नै मैले छवटा अन्डा हालेँ, एक दुई प्याकेट त्यसमा ससेज हालिदिएँ। भेजिटेबल छँदैछ,
Oh my god,
5 packet चौचौ भइहाल्यो, ठुल्ठुलो ससेज। म त पिरो भएर आएको
यो ओठको वरिपरि होइन
मेरो भाइ अघि यति पऱ्यो नि बाहिर, मैले टिस्युले हतार हतार गरेँ नि, हतार टिस्यु पऱ्यो पछि थाहा यस्तो पोलिरहेको मलाई यहाँ यति।
हिट भइरहेछ।
पुरा रातो दिएर त लिपस्टिक लगाएर यस्तो पोलिरहेको छ भाइ।
आफ्नो नेपाली स्टाइलको खाइदिउँ चाउचाउ पनि होइन, दाल भात हालेर यस्तो च्याट्ट पारेर।
दाल भात तरकारी पावर। साढे दुई प्याकेट, साढे दुई प्याकेट हानिन्छ।
जति नै जे भने पनि अब हामी चपस्टिकले सक्दैनौँ क्या। अब बाहिर रेस्टुरेन्ट जानु छुट्टै कुरा हो, अब लाजले पनि गर्नुपर्छ कि।
लाज त के लाज भन्नु, तर मेन कुरा भने हामीले गर्ने भनेको नयाँ गर्लफ्रेन्डहरू बनाउने बेला इम्प्रेसन देखाउनुको लागि हो क्या।
तर घरमा कि
तर हामीलाई खासै युज गर्न आउँदैन। हाम्रो चपस्टिक, काँटा, चम्चा भनेको यही हो, यही हो।
भनेकै त्यही हो,
काँटा, चम्चा, चपस्टिक, चपस्टिक, काँटा, चम्चा, साबेल।
ट्याक ट्याक। आफ्नै यो हातले नखाएसम्म हामी अगाइँदैन क्या।
100%।
अब जति नै चम्चा काँटा खाऊँ न, पेट आधी बसे जस्तो भइदिन्छ। अनि
100%। मलाई चाहिँ यसरी खान खोइ के हो के हो, साह्रै मनपर्छ मलाई। भित्रसम्म गएन क्या
माल गएन त,
हो, त्यसलाई छोडिदिए, बाहिर बाहिर निकालेर फालिदिए।
त्यो ओके भइसक्यो त।
के भयो, के भयो?
दामी पिरो चाहिँ भएको छ, त्यो पिरोसँग टेस्ट पनि मिठो आइरहेछ।
त्यो खानु पऱ्यो नि त भाइ, च्याप च्याप खानु पऱ्यो। अब मेरो त सकाइदिनु लागिसक्यो मैले।
त्यो यार मेरो त बाँकी छ यार।
यहाँ गुवाम गुवाम यस्तो मुखै जोतेर खाइदिइरहेको छु। अनि मेरो गाँ चाहिँ ठुलो छ केटाकेटी हो होइन, फेरि गोलबेडा, के अरे गोलबेडा अरे सागरी सागरी सबै हुँदैछ।
गोलबेडा भन्नु नि हामीले यसमा गोलबेडा भुलेछ।
गोलबेडाको सस त।
ओभर स्पाइसी झुकाइदिनु खोजिरहेको छ त्यसले। सुरुमा चाहिँ गुल्टे सुल्टे दिएर होइन, मिठो।
मसरुमै मसरुम।
यो खोर्सानी त स्टार्टिङ गरेर जति तति छ।
मैले त खाइदिइसकेँ, बडाङ बुडुङ खाइदिएँ मैले एकैचोटि। त्यो पिरो राखिरहनुभन्दा बडाङ बुडुङ खाइदियो, आनन्द हुन्छ।
मसुम चाहिँ स्पाइसी छ यार यो यार।
मैले त पिरै हुँदैन होला टाइमले। अपकमिङ मान्छेहरू कोही पनि आउने खोज्छ नि त दुबई, त्यो मान्छेलाई के भन्नु खोज्छस् त? कोही आउनु सोचिरह होला, के होला?
म जति पनि भन्छु आफ्नो स्किललाई डेभलप गरेर आफूसँग केही छ भने मात्रै आउनु। अब एक्सपेक्टेसन चाहिँ ज्यादा राखेर चाहिँ कहिले पनि इन्ट्रेस्ट चाहिँ नहुनु, दुःख पाइन्छ।
गुड, यो शब्द चाहिँ मेरो शब्द पनि यही हो होइन। त्यो माथि प्लस के भने होइन, मान्छेहरूले के गर्छन् भने, मान्छेहरूको के छ भने त्यो दुबई देख्नु साथै ठुल्ठुला बिल्डिङ, यो त्यो Burj Khalifa tower, future museum, यहाँ वा तल माथि देखेपछि पुरा लाइट यहाँ देखेपछि त्यो हुन्छ नि।
आफूसँग क्यापेबल भएर।
म छक्क परेको थिएँ फर्स्ट डे म when I arrive होइन, मलाई मेरो एकजना दाइले पिक गरेर होटलमा राख्नुभयो। First day was brilliant for me होइन।
Oh my God.
होटलमा राखिदिनु भएको सिधै।
त्यही दिन जस्तो चाहिँ हुँदैन क्या फेरि।
त्यो होइन, त्यो दिन होइन, तर सबैजनाको त्यो नहुँदो रहेछ क्या। सबजनाको के हुँदो रहेछ, सिधै गएर एउटा रुमलाई तिनवटादेखि लिएर चारवटासम्म यसरी एउटा जिप्सन भिनिस्ता जस्तोले बारेको हुन्छ, अनि त्यसमा एक एकजना मान्छे, दुई दुईजना मान्छे बस्ने हो क्या। ओ shit।
त्यो नै स्ट्रगल हो क्या दुबईको।
म त सेकेन्ड डेबाट त वा के हो यो?
त्यो त मलाई त सास फेर्न पनि गाह्रो भयो जस्तो भयो क्या।
ए झ्याल झ्याल केही छैन भाइ यार, तनाव।
अबे जाउँ बेला।
मैले त म त सक्दिनँ, म सक्दिनँ बस्नु यताउति, यसरी सक्दै सक्दिनँ भनेर। अनि म चाहिँ केही फ्यु डेज म त्यहाँ बसेर, अनि त्यसपछि त्यहाँबाट मैले आफैले रुम खोजेर राम्रै रुम गरेर बसिरहेको छु।
म त त्यहाँ
अब त्यसको लागि चाहिँ फेरि एक्सपेन्सिभ त्यस्तै छ है भाइ होइन, त्यही अनुसार इन्कम चाहिन्छ होइन।
त्यही अनुसार इन्कम चाहिन्छ फेरि।
अब झ्याल बालदरी अब गाह्रो छ क्या दुबई, गाह्रो छ।
जब हामी दुबई छोडेर घर गइन्छ समटाइम्सको लागि भने फ्यु डेजको लागि आफ्नो घर त त्यो भिल्ला आज क्या, त्यो ठुलो बेड, ठुल्ठुलो सिलिङ होइन,
ओ 100%। अनि बास आफ्नो बेड होइन, यहाँ डाँगो पल्टिँदा फेरि होइन यताउता स्पेस यार।
हामी सुत्ने बेलामा घडी जस्तो क्लकवाइज घुम्न सक्छौँ क्या, होइन? यहाँ घुम्न सकिन्छ जस्तो कहाँ सक्यो?
कहाँ क्लकवाइज हो यार, यस्तो टच गरेँ यता,
यसो सिधा बस्ने हो। अनि के अरे 5बाट 11 बज्छ, अनि 6बाट चाहिँ 1 बज्छ, यति हो, योभन्दा त्यता बज्दैन।
अनि यताबाट मुभ भएपछि अर्को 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 छिमेकीलाई होइन
हो डडाङ्ग।
डिस्टर्ब हुन्छ फेरि।
अलिकति केही भयो भने डिस्टर्ब हुन्छ। उता के अरे अदर पार्टिसनमा चाहिँ स्नोर गरिरहेको छ भने गर यता घुरेर सुनाइन्छ, खतम गाह्रो अनि सकेन।
त्यो नाइटै नाइटै बिग्रियो क्या त्यसपछि सुत्न सकेर
2:30 2:30 खाएको चाहिँ खानै सकेको छैन।
खानै सकिरहेको छैन हो मैले त यार। के भयो भयो फुल भयो, हाफ हान्नु हाफ हान्नु।
एकदम मैले यताको अलिकति लिइदिएँ। खुर्सानी पुरानै सकेर रहन्छ त नि।
अति भने अब यो चाहिँ हान्दिनँ, हान्दै छोड्छु।
अब यो सबै एकैचोटि हान्ने हो नि, खुर्सानी पिरो हो क्या।
यो धेरै, यसले धेरै वेट गरायो क्या। ओ my God,
सक्यो भाइ, बस त्यो भयो।
भोलि समस्या नपर्दै हुन्थ्यो।
म त्यसो
ल सोडा वाटर। ओ
त्यसो गाह्रो भयो,
दिउँ, कन्टिन्यू कन्टिन्यू दिनुपर्छ।
एउटा गाह्रो भयो। Shit,
Ah my God.
म त बोल्न सकेन भाइ यार।
Oh! Ah.
उसले साइड लगाइदिएँ।
यस्तो त यस्तो त
यो मासु चिताइदिएँ यार मैले,
सक्दिनँ। मैले भने तपाईँलाई स्वेटर वेटर त्यो ट्याक्क राखेको भएदेखि त गाह्रो पर्ने थियो।
मेरो आँखाबाट आँसु आउँदा थियो,
मेरो त फेस रेड भएछ, मेरो फेस रेड भएको छ, आफूले फिल भइरहेछ, रेड भइसक्यो।
मेरो आँखाबाट आँसु आयो यार। Crying literally. कसैलाई यो नाटक हुन्छ हो अथवा के हो जस्तो लाग्छ भने
यो त रियालिटी हो
आयो हुन्छ।
होइन। Let's join भयो,
सेट भइसक्यो त यार मेरो कसम।
दुइटै नै कान पोलिरहेको छ।
म त एउटा सोच्दै लास्टमा खान्छु राखिरहेको छु। पेटले कस्तो रियाक्ट गरेर त्यो थाहा छैन।
आज त मुखले मात्रै रियाक्ट गरिरहेको छ, भोलि चाहिँ पेटले रियाक्ट गर्नु भएन क्या।
यो त पिरो छैन है
छैन के हरियो देखेको त, चिल्ली चिल्ली जस्तो लाग्न थालिसक्यो क्या।
खुर्सानी।
त्यो त कसैले सजाइदिए जस्तो भइरहेछ जेलमा राखेर।
एनिवे, भन्दा भन्दा सकिसक्यो, लास्ट बाइट हो म त। कुनै हुन्छ नि कैदीहरूलाई के गलत गराएपछि पनिसमेन्ट दिएर हेर्ने हो, तैँले यो खानै पर्छ, तेरो यो टास्क भयो।
हामी यस्तो गरेर
लाइक भइरहेको थियो।
केटाकेटी हो, सब्सक्राइब चाहिँ गर्नु नबिर्स्यो है, सब्सक्राइब चाहिरहेको मलाई।
सब्सक्राइब प्लस सेयरिङ पनि सँगसँगै।
फक, लास्टै भयो भाइ। लाइक, कमेन्ट, सब्सक्राइब है।
नुडल्स हातैले।
मसरुम।
आफ्नै तरिकाले।
यहाँ पाँच छवटा अन्डा, एक प्याकेट नुडल्स, के अरे, एक प्याकेट त्यो के भन्छ मसरुम, एक बट्टा, अनि 5 प्याकेट चाउचाउ।
मसरुम,
अझ चिकन मैले 5वटा हाल्नु थिएँ।
सकिँदैन भनेर थाहा थियो मलाई।
उसले सक्दिनँ दाइ म।
मैले त्यो किनकि त्यो अघिको किनकि त्यो बोलको त्यो स्पाइसीले नै हल्का इन्सपायर सिक्यो। म यो खोर्सानी त सक्दिनँ, I quit.
मासु त झन् स्पाइसी हटाउँछ।
ससेज।
नाकबाट भरभर्ती भइसक्यो यार।
अन्तिममा गइदिउँ ल, अन्तिममा गइदिउँ, सक्यो।
पुग्यो।
एकदम फुल भयो यार। पिरो चाहिँ हाम्रो मेन टपिकै भयो क्या यो। सोचेको चाहिँ होइन, यो पिरो नै बनाउने नै भनेर, त्यो अटोमेटिक यताउता गर्दाखेरि मिक्स गर्दाखेरि पिरै भइदियो है।
सक्यो।
गर्नुभएको छ।
Thank you very
Thank you so much. हामी फेरि भेटौँला।